शिव मन्दिर छेउको हो यो अढाई तले घर, यसरी पाइप हालेको छ। यो नवीन राईको घर, वायरिङ प्लम्बिङ सकिसकेको छ र मैले ट्याङ्की पनि जोडिसकेको छु। ल भाइ पनि छन्। दाइले चाहिँ यहाँनिर यो मसला पेन जाम गर्नको लागि, हामी पेन जाम गर्नको लागि मसला बनाउँदैछ। यहाँनिर यो पाइप यसरी हालेछ सहीसँगले। यो डाइभेटर सिङ्गल लिभर डाइभेटर हो, यसरी सही हालेछ। यहाँनिर चाहिँ पेन बस्छ हाम्रो। त्यो एसीको लागि दुईवटा पोइन्ट हो, एसी अरे गिजरको लागि। यो चाहिँ किचन हो, किचनको लागि यो दुईवटा पोइन्ट, एउटा खाने पानी अनि एउटा ट्याङ्कीको। यसरी हामीले पाइप लेख्छौँ। सेकेन्ड फ्लोरको पछाडिपट्टि यसरी हामीले पाइप लेख्छौँ। यहाँ चाहिँ पछि ढलाई भएर छोपिन्छ। यो पाइप माथि लगेको छौँ। यो थर्ड फ्लोर हो। यहाँ पनि यो बाहिर बेसिन हो, बेसिनलाई पाइप। पछाडि यो सिपिभिसीको जगवारको डाइभेटर, यो गिजरको त्यो पावर सकेट भइहाल्यो। हामीले यो चाहिँ बेसिनमा चाहिँ यसरी पाइप यहाँ लगेर यो मल्टिट्यापमा जोडेर यसरी लगेको छौँ। यसरी यो चाहिँ कम्मर बस्छ, यसरी सर लिएर दिएको छौँ। यो पनि थर्ड फ्लोरको किचन हो। यहाँ पनि दुईवटा धारा, एउटा ट्याङ्की एउटा खाने पानीको। अनि यसरी सँगै पाइप लगेर दिएको छौँ। यसको बाहिरपट्टि यहाँ चाहिँ हामीले प्यासेजमा डिबी बक्स राखेको छौँ। यसरी राठीको डिबी छ, एकदम राम्रो छ, घन्टी पनि राम्रो छ। यता पनि तल जस्तो सेम तरिकाले लेख्छौँ। यहाँ काँटी थान्नु चाहिँ बाँकी छ। सेम तरिकाले हामीले यसरी घुमाएर पाइप लेख्छौँ। माथिका छ नि। यहाँ चाहिँ हाम्रो ट्याङ्की जडान भइसकेको छ। ट्याङ्की जडान, 1000 लिटर ट्याङ्की, पाइप जलको पाइप फिटिङ। यसरी हामीले ग्यासको लागि यो पाइप निकालेको छौँ। अनि त्यस पछाडि यो सानो पाइप पछि जोड्नुपर्छ भन्ने सकेट बनाएर राखेको छ। यो चाहिँ यसरी मैले जोड्दैछु। यो ट्याङ्की चाहिँ फ्लोर वाइज अनि एउटा चाहिँ त्यो एउटा यहाँ माथिको धाराको लागि सुई यस्तो छ। हेर्दाखेरि यो माथिदेखि हेर्दा चाहिँ राम्रो देखिँदो रहेछ साथीहरू। ल भ्यू चाहिँ खतरा देखिँदो रहेछ है। ल यति नै। 1.5 इन्चीको पाइप हो, 1.5 इन्चीबाट 1 इन्चीमा यहाँनिर कन्भर्ट गरेको छ। सेकेन्ड फ्लोरको हो यो। टक्क यहाँ टिभीको छ, यता सोफा सेट बस्यो भने पावर सकेट, यहाँ स्विच बोर्ड, यहाँनिर बत्ती सत्ती छ। यहाँनिर पनि हामीले प्यासेजमै राखेको छौँ डिबी चाहिँ। यो चाहिँ डिबी अनि बेलको आवाज पनि राम्रो छ। घन्टी पनि बज्दैछ टिङ टिङ गर्दै। यो सेकेन्ड फ्लोरको पिभिसी पाइप यस्तै लेख्छौँ है हामीले। यसरी लगेर यसरी सुई हालेको छ। यति भन्दै धन्यवाद।